साथीहरू, आज म ललितपुरको सल्लाघारी भन्ने ठाउँमा आएको छु। म चाहिँ यहाँको केही कुराहरू साथीहरूलाई जानकारी गराउन लागिरहेको छु। यो ललितपुर सल्लाघारी चाहिँ वडा नम्बर 18मा पर्दछ है। यसमा भएका केही कुराहरू र म केही दृश्यहरू चाहिँ साथीहरूलाई क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्नेछु। ल साथीहरू, हामीले यो दृश्यलाई, सल्लाघारीको केही दृश्यलाई देखाइरहेछौँ। यहाँ नानी बाबुहरू यसरी खेल्ने क्रममा हुनुहुन्छ है। यसै गरी हामीले यो दृश्यलाई देखाउने कोसिस गरिरहेका छौँ। यो चाहिँ सल्लाघारी है साथीहरू।
त्यो फोटो खिचेको थिएँ मैले ल।
म्याडमहरू कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी यही ललितपुरबाट।
ललितपुरबाट आउनुभयो है।
हजुर।
के को लागि आउनुभयो?
यसो हामी चाहिँ घुम्नलाई।
हजुरहरूको परिचय दिन मिल्छ?
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई। नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई।
ए ल ठिक छ, हजुरहरूको परिचय दिनुभयो, खुसी लाग्यो है।
हस्, हुन्छ।
तपाईँ यो ठाउँमा लामो समयदेखि बसिरहनु भएछ, त्यसले गर्दा यो ठाउँको विषयमा तपाईँलाई के कति जानकारी छ बताइदिनुहोस् न सर।
सर यहाँलाई नमस्कार हजुर। मर्निङ वाकको लागि आउने
धन्यवाद सर, तपाईँले मलाई यो ठाउँ सम्बन्धी केही कुरा जाने कुराहरू सेयर गर्न दिनुभएकोमा। मलाई पनि त्यस्तो धेरै थाहा त छैन सर यो ठाउँबारे, म पनि 2-4 वर्ष मात्रै भयो बसेको है, तर मैले जानेको जति कुराहरू यहाँको युट्युब च्यानल मार्फत सेयर गर्न चाहेँ।
भित्र रहेको सल्लाघारीमा आएका छौँ। हामी यहाँको केही दृश्यलाई साथीहरूमा देखाउने कोसिस गर्छौँ। यहाँ तलतिर रोड छ, गाडीहरू गइरहेछ भने केटाकेटीहरू खेल्ने उसमा एक्सर्साइज गर्ने, खेल्ने रमाउने राख्नु भएको छ।
यो तल देखिराखेको क्षेत्र चाहिँ साथीहरू यो चोभार बन्दरगाह हो साथीहरू। यो हामी बसेको क्षेत्र चाहिँ अहिले ठ्याक्कै नखुबाट सिधै अगाडि आएपछि तपाईँहरू भन्ज्याङ जाने बाटो साइडमा यो क्षेत्र चाहिँ रहेको छ।
साथै यहाँको विषयमा मलाई भन्दा पनि तपाईँहरू यहाँ साथीलाई केही कुराहरू थाहा हुनसक्छ। उहाँसँग म सोध्दछु।
नजिक हुनुहुन्छ भने तपाईँहरू पनि यस क्षेत्रमा आउन सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू छ।
हजुरलाई यहाँको है, जानकारी दिनुहुनको लागि अनुरोध गर्दछु म।
यो चाहिँ एकदमै निःशुल्क रहेको छ। जुन तल देखिराख्नु भएको सुक्खा बन्दरगाह अघि पनि मैले कुरा गरेको थिएँ, त्यो यहाँ सरले जुम पनि गरेर यहाँहरूलाई देखाउनुहुनेछ। त्यो बन्दरगाहदेखि सिधा लेफ्ट साइड जानुभयो भने चाहिँ तपाईँहरू टौदा हुँदै फर्पिङ हुँदै हेटौँडा पुग्न सक्नुहुनेछ र जुन बन्दरगाहदेखि राइट साइड जानुभयो भने चाहिँ तपाईँहरू चोभार पुग्न सक्नुहुनेछ। यहाँ सरले देखाइराख्नु भएको छ, यो तल एउटा नदी छ, त्यो नदी चाहिँ बागमती नदी हो। यहाँले देखिराख्नु भएको छ छैन, यहाँ तल चाहिँ बागमती नदी छ। बागमती नदीको बारेमा त यहाँहरू सबै जानकारी हुनुहुन्छ। बागमती नदीको पानी काठमाडौँ उपत्यका बाहिर लगिएको क्षेत्र पनि यसै क्षेत्रमा पर्ने गर्दछ, जुन यहाँहरूले पहिला पढ्नु पनि भयो होला। मञ्जुश्रीले तरबारले काटेर भ्यालीभित्रको पानी बाहिर लगेको कुराहरू यहाँले पढ्नु भएको होला, त्यो पनि यसै क्षेत्रमा पर्ने गर्दछ। अब मलाई जानकार भएको कुराहरू मैले यहाँहरूलाई थोरै थोरै राख्ने कोसिस गरेँ। मलाई पनि त्यति धेरै थाहा त छैन, जे जति जानेको छु त्यो कुराहरू सेयर गरेको छु। अब सरले यहाँहरूलाई भिडियो देखाउनुहुनेछ पुरा।
यहाँहरूलाई सरले जे जति जान्नुभएको थियो, जे जति कुराहरू थाहा पाउनु भएको थियो र सुन्नुभएको थियो, त्यो कुरा यहाँहरू माझमा चाहिँ नि बताइसक्नु भएको छ। अब यसै गरी म साथीहरूलाई यहाँ रहेको वरिपरिको दृश्यलाई देखाउन गइरहेको छु। यो चाहिँ दृश्यहरू साथीहरू माझमा प्रस्तुत गरिरहेको छु।
यस क्षेत्रको सुन्दर रमाइलो चाहिँ दृश्य साथीहरू माझ मैले देखाउने प्रयत्न गरेको छु। साथीहरूले पुरै भिडियो हेरेर साथ सहयोग दिनुहुनको लागि पनि अनुरोध गर्दछु र नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि म पुनः यस्तै भिडियो लिएर साथीहरू माझ म आइराख्नेछु, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु यहाँहरूको लागि। त्यसले गर्दाखेरि साथीहरूले साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षाको साथ यहाँहरू माझबाट म अब बिदा हुन चाहन्छु। हस्त नमस्कार।